imagekhabar.com.
पुस 11 गते वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षको बहिष्कारका बीच सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठकबाट महाधिवेशनको कार्यतालिका, विभागको संख्या थप्ने र पार्टी विधानका दफा निलम्बन गर्ने निर्णय गराउनु भएको थियो। सभापति देउवाका एकलौटी निर्णय सच्याउन दबाब दिनको लागि पौडेल पक्षले सभापतिको भेला बोलाएको हो। भेलामा नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाशमान सिंह लगायत पौडेल पक्षका नेताहरू सहभागी छन्। भेलामा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पनि सहभागी हुने बताइएको थियो, तर सोमबार अपराह्नसम्म सिटौला र उनी पक्षका जिल्ला सभापतिहरू सहभागी भएका छैनन्। भेलामा सहभागी जिल्ला सभापतिहरूले पुस 11 गते गरेका निर्णय सच्याउन र पार्टीलाई विधि र विधानसंगत ढंगले चलाउन माग गरेका छन्। धादिङ कांग्रेसका सभापति रमेश धमलाले विधि र विधान विपरीतका निर्णय फिर्ता, पार्टीलाई विधि विधान अनुसार चलाउन र आगामी महाधिवेशनको सुनिश्चितताको लागि सभापतिको भेला भइरहेको दावी गर्नुभयो।
आम जनतालाई, आम कार्यकर्तालाई, समर्थक शुभचिन्तकलाई अहिले विश्वस्त पार्नुपर्ने बेलामा नेपाली कांग्रेस आफै तपाईँको निरङ्कुश एउटा अभ्यासमा जान लागेको आभास भएको हुनाले हामी सभापतिहरू नेताहरूको कुरा के कारणले उहाँहरू के अडानमा रहेर उहाँहरूले असहमति जनाउनु पर्यो त्यो कुरा स्पष्ट हुने र हाम्रो ओपिनियन पनि उहाँहरूलाई दिने र यो पार्टी सहमतिको आधारमा, सहकार्यको आधारमा, एकताको आधारमा हाम्रो विधानहरू परिमार्जन हुन्छन्, प्रस्तावित हुन्छन् भन्ने कुरा त हामीले भर्खरै एक वर्ष अगाडि सम्पन्न गरेको महासमितिले प्रश्न पारेको छ नि।
कतिपयले गुटगत भेला र पार्टीभित्रको विवाद आगामी महाधिवेशन आफ्नो पक्षमा पार्ने रणनीतिको रूपमा यसलाई लिएका छन्। तर कांग्रेस रोल्पा जिल्ला सभापति अमरसिंह पुनले सभापति देउवाले इतिहासमै पहिलो पटक बहुमतबाट महाधिवेशन कार्यतालिका तोक्ने र विधानका दफा निलम्बन गर्ने काम गरी गलत नजिर स्थापित गरेको भन्दै नेतृत्वलाई सच्याउन दबाब स्वरूप भेला भएको जिकिर गर्नुभयो।
पार्टी नीति र विधि सिद्धान्तसँग चल्नु पर्यो, पार्टी चाहिँ विधानसम्म चल्नु पर्यो। पार्टी विधानसम्म चल्यो भने अधिवेशनमा जो होला आउला, जसले हत्याउला, भोलि चाहिँ एउटा अहिले चाहिँ शेरबहादुर देउवा आउनु होला, भोलि अर्को कोही अर्को नयाँ मान्छे आउला अथवा अर्को कोही अर्को दिन फेरि अर्को आउला। तर पार्टी नै नीति र विधिसँग चलेन भने पार्टी कहाँ जान्छ?
त्यसो त पौडेल र सिटौला पक्षले बहुमतको निर्णय सच्याउन पर्ने बटम लाइन अघि सारेका छन्। पार्टीभित्रको आन्तरिक विवाद समाधानमा सक्रिय रहनुभएका केन्द्रीय सदस्य बद्री पाण्डेले सभापतिहरूको भेला आन्तरिक विवाद समाधानको प्रयास भएको बताउनुभयो।
यो भेला वास्तवमा घेराबन्दीका लागि होइन, हामीले समाधान खोजिरहेका छौँ, मेलमिलाप खोजिरहेका छौँ, पार्टीलाई विधिसम्मत बाटोमा लान खोजिरहेका छौँ। त्यो बाटोमा जानका लागि कुन उपायहरू ठिक होला भन्ने किसिमको सरसल्लाह लिनका लागि, परामर्श लिनका लागि सभापतिहरू आउनुभएको छ। पार्टी त मिल्नुको विकल्प नै छैन, पार्टी त मिल्नै पर्छ, तर कसैलाई पेलेर पार्टी मिल्ने होइन कि सबैले आफ्ना आफ्ना कमी कमजोरी रियलाइज गरेर मिलन बिन्दुको खोजी गरेर पार्टी मिल्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
पौडेल पक्षले जिल्ला सभापतिहरूसँगको परामर्श र छलफलपछि सभापति देउवा विरुद्धको रणनीतिबारे निर्णय लिइने बताएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन विनोद बजगाईका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow